प्रतिपक्षीय बेन्चमा हुँदा नेपाली कंग्रेसले सबैभन्दा बढी उठाएको विषय हो सहकारी प्रकरण। सहकारी प्रकरणलाई लिएर कंग्रेसले सदन, सडक र सञ्जाल राम्रैसँग तताएको थियो। कंग्रेसले यो प्रकरणलाई यति धेरै महत्त्वका साथ उठाउनुको मुख्य कारण हो तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने मुसिनु। तत्कालीन गृहमन्त्री लामिछाने सहकारी ठगी प्रकरणसँग जोडिएको विषयले सत्ता पक्ष र प्रतिपक्षबीच लामो समय जुहारी चल्यो। सत्ता पक्षले रविको सक्दो बचाउ गर्दा पनि कंग्रेसले पछि नहट्ने अडान लियो। गृहमन्त्रीमा लामिछाने रहँदा कंग्रेसले उनीमाथि कारवाही गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने जोरदार माग राख्यो। यही अडानका कारण संसद बैठक पटक पटक प्रभावित बनेपछि सत्ता पक्ष सहकारी ठगी प्रकरणको सम्बन्धमा संसदीय छानबिन समिति बनाउन तयार भयो। कंग्रेसकै दबावका कारण तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार लामिछानेको नाम उल्लेख नगरी पनि संकटग्रस्त सहकारीको छानबिन गर्न भन्दै समिति बनाउन सहमत भएको थियो। एमाले सांसद सूर्य थापाको नेतृत्वमा गठित समितिलाई 3 महिनाको समय सीमा दिइएको छ। त्यही आधारमा समितिले पोखराको सूर्यदर्शन सहकारीको समेत छानबिन थालेको छ। सूर्यदर्शन बचत पीडित संघर्ष समितिले 2080 माघ 22 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछाने सहित 4 जना र 14वटा कम्पनीको नामसहित किटानी पूरक जाहेरी कास्की प्रहरीलाई बुझाएको थियो। अहिले कास्की प्रहरीले सोहीबारे अनुसन्धान गरिरहेको छ। पूरक जाहेरी दिएको आधारमा प्रतिवादी बनाउने हो भने लामिछाने सहित पक्राउ पुर्जी जारी गरेर थप अनुसन्धान थाल्नुपर्ने पीडितहरूको माग छ।
अहिले चाहिँ प्रहरी प्रवक्ताले चाहिँ पूरक जाहेरी दिएको आधारमा हामीले चाहिँ अनुसन्धान गरेर पक्राउ पुर्जी गरिएको, प्रतिवादी 25 जनालाई प्रतिवादी बनाइएको हो भन्नुहुन्छ भने हामीले पूरक जाहेरीमा लेखिएका नामका व्यक्ति जो जो हुनुहुन्छ, 4 जना व्यक्ति, रवि लामिछाने, दिवेश पुन र अन्य 2 जना व्यक्तिहरू र 14वटा कम्पनीलाई किन प्रतिवादी बनाइएको छैन, प्रतिवादी बनाइए कि बनाइएन भन्ने कुरो उहाँले भन्नु पर्यो, स्पष्टीकरण दिनु पर्यो यो विषयमा। यदि पूरक जाहेरीले प्रहरी प्रवक्ताले जसरी भन्नुभयो पूरक जाहेरीकै आधारमा हामीले प्रतिवादी बनाएर पक्राउ पुर्जी जारी गरेको हो भने अहिलेसम्म त माननीय भूतपूर्व चाहिँ गृहमन्त्रीको चाहिँ पक्राउ पुर्जी जारी भइसक्नुपर्ने हो।
प्रहरीले पनि सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणसँग जोडिएका लामिछानेमाथि पुनः अनुसन्धान गर्ने तयारी थालेको छ। लामिछाने गोर्खा मिडिया ग्रुपद्वारा सञ्चालित ग्यालेक्सी 4K टेलिभिजनका प्रबन्ध निर्देशक थिए। त्यसबेला गोर्खा मिडिया ग्रुपमा सहकारीको रकम प्रयोग भएको खुलेको थियो। उक्त प्रमाणका आधारमा उनीमाथि अनुसन्धान अघि बढाउने तयारी प्रहरीले थालेको हो। यता गोर्खा मिडिया ग्रुपका अध्यक्ष गीतेन्द्र बहादुर राई जीवी राई हाल फरार छन्। जीवी राई अध्यक्ष रहेको गोर्खा मिडिया ग्रुपले ग्यालेक्सी टेलिभिजन सञ्चालनमा ल्याएको थियो। टेलिभिजनका प्रबन्ध निर्देशकमा रवि लामिछाने थिए। सूर्यदर्शन सहकारीको 1 अर्ब 35 करोड रुपियाँ हिनामिना भएको थियो, जसमध्ये गोर्खा मिडिया ग्रुपमा मात्रै करिब 10 करोड भन्दा बढी रकम सहकारीबाट आएको देखिएको छ। सूर्यदर्शन सहकारी बाहेक प्रहरीले बुटवलस्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडको रकम हिनामिना प्रकरणमा पनि लामिछानेको नाम मुसिएको थियो। सुप्रिम सहकारीबाट लामिछानेको नाममा 1 करोड रकम जम्मा भएको प्रहरीको अनुसन्धानबाट देखिएको थियो। छानबिन समितिले सहकारी र गोर्खा मिडिया ग्रुप तथा ग्यालेक्सी टेलिभिजनको सञ्चालक समितिको कागजात झिकाएको छ।
यसभन्दा अगाडि गठन भएका विभिन्न अध्ययन समिति, छानबिन समिति, जाँचबुझ आयोग लगायतका 8वटा आयोग समिति, जाँचबुझ आयोग लगायतको चाहिँ प्रतिवेदनहरू हामीले यसभन्दा अगाडिका बैठकहरूबाट चाहिँ प्राप्त गर्ने गरी निर्णय गरेका थियौँ उपलब्ध गराउन। ती प्रतिवेदनहरू प्राप्त भएका छन्। समितिका मान्य सदस्यहरूलाई ती प्रतिवेदनहरू अध्ययनका निम्ति पनि उपलब्ध भएका छन् र हामीले अब यसपछि अरू केही निकायहरूसँग पनि बैठक चाहिँ छलफल गर्ने निर्णयहरू गरेका छौँ र उहाँहरूका सल्लाह सुझावहरू लिनेछौँ र हामी यो सहकारीको समग्र विषयको अध्ययनलाई पनि सम्पन्न गर्दै गर्दै कार्यादेशको स्पेसिफिक तोकिएको बुँदा नम्बर 1, 2, 3, 4 मा केन्द्रित हुँदै अगाडि बढ्ने क्रममा अगाडि बढेका छौँ।
सहकारी प्रकरणमा तत्कालीन गृहमन्त्री लामिछानेमाथि संसदीय समिति बनाएर छानबिन गर्नुपर्ने माग गर्ने मध्येका एक हुन् रमेश लेखक। उनी अहिले गृहमन्त्री बनेका छन्। त्यस्तै संसदीय समितिमा पनि अहिले सत्ता पक्षको बहुमत छ। त्यसैले सरकारले सहकारी काण्डमा आफूलाई ठग प्रमाणित गरी जेल हाल्न सक्ने लामिछाने आफै बताउँछन्।
यति बोलेका कारण मैले कतिवटा एडिटोरियल भोग्नुपर्ने हो, कतिवटा फ्रन्टलाइन खानुपर्ने हो, कति मुर्दाबाद हुनुपर्ने हो थाहा छैन। अब त संसदीय समितिमा पनि तपाईँहरूको बहुमत भयो होला, अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला। गर्नुहोस् ठग प्रमाणित। यो देशमा कोही न कोही जेल त जानै पर्छ। सुरुवात मबाट गर्नुहोस्, म तयार छु।
सत्ता परिवर्तनसँगै सहकारी प्रकरणमा अनुसन्धानको सुई आफूतिर घुम्दा रविलाई थप सङ्कटमा पार्ने निश्चित छ। हिजो रविमाथि अनेकौं प्रश्न उठाउने गृहमन्त्री लेखक र संसदीय समितिले चाल्ने कदमले रविको भविष्य निर्क्योल गर्ने देखिन्छ।